प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू प्रचण्डको साहसले यति बेला यो भ्रष्टाचार विरुद्ध जे अभियान चलाइरहेको छ, यसमा हाम्रो संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामी एकबद्धताका लागि सडकमा आएको पहिलो कुरा। दोस्रो कुरा, नेपाली जनतामा ठुलो संशय पैदा भइरहेको छ। हाम्रो मुलुकमा भ्रष्टाचार, नीतिगत भ्रष्टाचार गर्ने ठुला दलका नेताहरू विभिन्न लेनदेनमा, राजनीतिक लेनदेनमा चाहिँ भ्रष्टाचार को विषय चाहिँ सामसुम बनाउँछन् र यो विषय पनि सामसुम हुन सक्छ भन्ने जनतामा ठुलो संशय छ। यसका लागि यो प्रकरण त्यस्तो नबनोस्, कुनै लेनदेनसँग नसाटियोस् र यो प्रकरणलाई ठिक ढङ्गले निष्कर्षमा पुर्याइयोस्, निष्पक्ष ढङ्गले छानबिन गरियोस् भनेर खबरदारीका लागि पनि हामी आज सडकमा आएका छौँ। र यो जबसम्म शरणार्थी प्रकरण सार्थक निष्कर्षमा पुग्दैन, निष्पक्ष छानबिन भएर जनताले न्यायिक फैसला भएको प्रत्याभूति गर्दैन, तबसम्म संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट, अनेरास्ववियु क्रान्तिकारीको तर्फबाट हामी निरन्तर खबरदारीको आन्दोलन गरिरहनेछौँ। हामी सरकारलाई हिम्मत गरेर अगाडि बढ्नका लागि हामी सरकारलाई निरन्तर साथ दिन्छौँ। यो निकै नै सराहनीय काम हो, प्रशंसनीय काम हो। सरकारले चाहिँ हिम्मत गरेको छ, यो ठुलो हिम्मत गरेको छ। यति बेला मुलुकमा सुशासन कायम गर्ने हो भने नीतिगत भ्रष्टाचार र त्यो तहमा त्यो नीतिगत भ्रष्टाचारमा संलग्न राजनीतिक दलका नेताहरूबाट यो सुरुवात नगरिकन हुँदैन। त्यसो हुँदाखेरि यो जे सुरुवात भएको छ, यो सुरुवात राम्रो छ। यसका लागि हामी निरन्तर सरकारलाई साथ समर्थन गरिदिन्छौँ।